हेलो एभ्रिवान, आसेवारो, नमस्ते। म हुँ विमल सेन्दाङ लिम्बू अनि welcome back to once again my another next भनेको त उस्तै उस्तै होइन र, एनदर भनेको पनि अर्को, नेक्स्ट भनेको पनि अर्को। धेरै अङ्ग्रेजी पढेपछि यस्तै हुन्छ। अनि के छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? आज पनि रुम भ्लग लिएर आएको छु। अहिले चाहिँ ठ्याक्कै म ड्युटीदेखि आएको, बिहान 4 बजी हिँडेको मान्छे बेलुका 7 बजी ठ्याक्कै रुममा आइपुगेँ। नुहाइधुवाइ गरेर पानी भरेर बल्ल पिउँदैछु। अनि यता हाम्रो राकेश भाइ हुनुहुन्थ्यो। राकेश भाइ चाहिँ अहिले अब काममा गइसक्नुभयो। उहाँको चाहिँ कस्तो हुन्छ भने अहिले बेलुकी 8 बजी उहाँ ड्युटीमा पुग्नुहुन्छ। अनि 8 बजीदेखि फेरि बिहान 5 बजीसम्म, अनि बिहान 5 बजीदेखि फेरि दिउँसो के अरे बेलुकाको 5 बजीसम्म गर्दाखेरि खासै उहाँको चाहिँ काम त्यति हुन्न बेलुकाको, र सुत्नुहुन्छ र दिउँसो 12 घन्टा पनि ड्युटी गर्नै पर्ने हुन्छ। अनि यताको साथी चाहिँ आउने बेला हुन लाग्यो है कामदेखि, लगभग अहिले अब आइपुग्छ, ठ्याक्कै आइपुग्न लाग्छ। म सायद बोल्दा बोल्दै आउँछ होला अहिले। अनि परदेशमा अब गर्मी एकदमै चर्केको छ है। सायद नेपालमा पनि एकदमै गर्मी छ भनेर चाहिँ घर परिवारदेखि त्यस्तो कुराहरू आइरहेको थियो। अनि हाम्रो ताप्लेजुङतिर त त्यस्तो गर्मी छैन, तर यता मधेसतिर बस्नुहुने भाउजूहरूले त्यस्तो कुरा गर्नुहुन्थ्यो। र यो खुत्रुके चाहिँ साथीको खुत्रुके हो, सामान राख्ने खुत्रुके। त्यो खुत्रुके चाहिँ मेरो खुत्रुके हो होइन। त्यहाँ नेपालको झन्डा फरफराइरहेको छ पात्रोमा, देखिहाल्नुभयो। अनि त्यो पर डस्टबिन राखेको छौँ, अनि त्यहाँ पनि एउटा लोकल पात्रो पनि राखेको छौँ तारीको। अनि त्यस्तो छ। र अब साथी आउने बेला हुन लागेको छ। कति बज्यो अहिले? लगभग 7 बज्न लाग्यो होला। साथी आउँछ, अनि साथी आएपछि फेरि म तपाईँहरूसँग कनेक्ट गर्छु ल। यो एउटा हाम्रो चाहिँ एउटा छोटो भ्लग हो, रुम भ्लग। अनि त्यही हो। र फाइनल्ली साथीको पनि इन्ट्री भइसक्यो गाइज।
इन्ट्री भइसक्यो, अब बाल कटाउन हिँड्ने अब।
बाल कटाउन हिँड्ने किन र?
फेरि समात्यो भने काटेर आइज यार।
हो र, फेरि पनि समातो?
छोड्दैन।
गाह्रो छ यार गाइज, गाह्रो छ यार। हामीलाई त न कपाल पाल्न दिन्छ, न दारी जुङ्गा पाल्न दिन्छ गाइज, एकदमै गाह्रो छ क्या काम गर्नु पनि। यो ठ्याक्कै स्कुल जस्तो न नङ पाल्न दिन्छ, अत्यन्तै पीडा छ नि, के गर्ने भनेपछि आज पनि छोपो।
छोप्यो नि, डेली चेकिङ अहिले।
हाम्रो पनि चेकिङ त हुन्छ हुनु चाहिँ, तर त्यस्तो टाइटली चेकिङ चाहिँ हुँदैन। हाम्रो पनि डेली कस्तो हुन्छ भने तपाईँको मिनिस्ट्री कार्ड हेर्ने, अनि त्यस पछाडि कपाल चेक गर्ने, दारी जुङ्गा चेक गर्ने, अनि नङ चेक गर्ने, काहीँ चोटपटक लागेको छ कि छैन, लुगा कपडाहरू पनि चेक गर्ने, काहीँ चेत्तेको फाटेको लुगा कपडा लिएर आएको लगाएर आएको छ भने गेट आउट, त्यस्तो छ। तर त्यो भनेको अब हाम्रो लागि राम्रै हो होइन।
ल तिमी एकछिन।
ल म यहाँ यसो एकछिन मन्थन गर्छु।
बरु मेरो चार्जमा हालिदेऊ।
ल हाम्रो लागि राम्रै हो। अब जस ल अब साथी कपाल काट्नु गएको छ अहिले। अनि अब हेर्नु न, ड्युटीदेखि आएर सास फेर्नु पाएको छैन क्या उसले। आउनु बित्तिकै ऊ चाहिँ लागिगयो कपाल काट्नको लागि। अब मेरो पनि यो काट्ने बेला चाहिँ भइरहेको छ। मलाई चाहिँ अलिक कम्प्लेन गरेको छैन, तर अब कम्प्लेन गरेपछि म काटिहाल्छु। अनि त्यस्तो छ। सो अब चाहिँ म यो साथीको मोबाइल चार्ज गरिदिन्छु, उसले चार्जरमा लगाइदिनु भनेको छ। हाम्रो सुविधा छ, चार्जर यहीँ छ। अनि फेरि चार्ज गरिदिन्छु त भने अब एकचोटि हाँच्यौ गर्नुपर्छ क्या। अहिले फेरि कस्तो छ भने तपाईँको बाहिरी चाहिँ एकदमै गर्मी, अनि भित्र चाहिँ चिसो एसी चलाइदिएको छ है। आमामा, बसी नसक्नु चिसो, मरिन्छ यस्तो पाराले त। लगभग तपाईँको 10 वर्ष धेरै बाँचिन्थ्यो भने 10 वर्ष कम्ती आयु त घटिसकेको छ क्या एसीको हावाले, एसीको हावा र बाहिरको तापले। गाह्रो छ एकदमै। ल गाइज, अब चाहिँ भने म चाहिँ सुतेँ ल, ड्युटीदेखि आइयो। अब डुल्न जानु पनि कहाँ डुल्न जाने है, गर्मी छ, अत्यन्तै गर्मी। दिउँसो के अरे घाममा अहिले के अरे अहिले घाम नभए पनि निक्लिसक्नु छैन नि त बाहिर। त्यही भएर ड्युटीदेखि आयो, नुहाइधुवाइ गऱ्यो, अनि कपडा फेऱ्यो, पानी पियो, पल्ट्यो ओछ्यानतिर। के गर्ने।
जिन्दगी गाह्रो छ।